Welcome to guys, मेरो मिनी ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। हिजो शनिबारको दिन थियो। शनिबारको दिन हामी फ्यामिली टुरमा लोकल आफ्नै मार्केट घुम्ने भनेर गएको थियो सबैजना लिएर, मेरो बच्चाहरू, मेरो परिवार, म। यो चाहिँ हाम्रो महेन्द्र चोकको हो। अनि महेन्द्र चोक युटर्न गर्दै थिएँ। यहाँ चाहिँ शनिबारको दिन पुरै भिड हुन्छ होइन, बजार लाग्छ, सस्तो बजार। कसलाई इच्छुक हुनुहुन्छ भने एकचोटि भिजिट गर्नु होला। टाढा टाढाबाट पनि भिजिट गर्दा हुन्छ। यस्तो लोकल टाढा भन्नाले पनि यस्तो बेलबारी, इटहरी, धरान सरानबाट नि एकचोटि भिजिट गर्दा हुन्छ। सस्तो पाउँछ, सामान पनि राम्रो हुन्छ, एक नम्बर। यहाँ हेर्नु न भिड कस्तो छ भित्र, आमामा झन् कस्तो भिड, बाटोभरि भिड हुन्छ पुरै, जताततै बाइक साइक पार्किङ सार्किङ साइकल। अब यस्तै छ यहाँ बिराटनगरको सस्तो बजार भनेर पुरै भिड हुन्छ शनिबारको दिन चाहिँ, पुरै भिड, पुरै बाटो पनि बिस्तारै बिस्तारै हिँड्नुपर्छ। यो चाहिँ हाम्रो बिराटनगरको मेलिना फोटो स्टुडियो हो। अनि अब बजार त गयो घुम्न, कहाँ जाने भनेर कुरा गर्न थालेँ सिटीमै। अनि टक्कसँग बजारबाट अब घुम्दै घुम्दै जाने, मेरो छोरा मेरो बुढी घुम्दै घुम्दै जाने होइन, घुमेर जाने। अनि यस्तो टुर कहाँ गर्ने भनेर प्लानिङ गर्दै थिएँ। ट्राफिक चोकबाट काली मन्दिर, काली मन्दिरबाट सेन्टर मल, सेन्टर मलबाट सिडिओ कार्यालय, सिडिओ कार्यालयबाट कोशी हस्पिटल, कोशी हस्पिटलबाट फेरि महेन्द्र ए हनुमान मन्दिर, हनुमान मन्दिरबाट सिधै मोमो खुवाउने, मोमो खुवाएर घर पुऱ्याइदिने अनि फर्किने भनेर प्लान गर्दै थियो हामी। अनि हामी कुरा गर्दा गर्दै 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 पनि यो कहाँ पुगिसक्यो हामी हो, लगभग तपाईँलाई यो ट्राफिक चोक पुगिसक्यो हामी। ट्राफिक चोक पुगिसकेको थिएँ। यहाँ ट्राफिक चोक यो रासो कार्यालयतिर जाँदै थिएँ, कुरा गर्दै भिडियो बनाउँदै, कुरा गर्दै भिडियो बनाउँदै। जे होस् मजा आउँदै थियो शनिबारको दिन घुम्न पनि, शीतल मौसम पनि थियो, घुम्न पनि मजा आउँदै थियो। यस्तै घुम्दै घुम्दै जाउँ भनेर गइरहेको थियौँ हामी होइन। अरू त केही छैन, ए बजार मार्केट लाइन यो चाहिँ हाम्रो मेन रोड हो, मार्केट लाइन हो। मार्केट लाइन त्यस्तै खासै भिड चाहिँ थिएन, खाली खाली नै थियो। अब हाम्रोतिरको सबै मान्छेहरू सस्तो हुन्छ भनेर जोगबुनी जान्छ, आफ्नै मार्केट यहाँ खाली हुन्छ। यहाँ त्यसपछि हनुमान मन्दिर पनि पुगिसकेँ, हनुमानजीलाई दर्शन गरेँ होइन। अनि हाम्रो मस्जिद पनि पुगिसकेको थिएँ, बिराटनगरको मस्जिद। अनि त्यस पछाडि यता मिठाई पसलहरू पनि थियो। तर बिराटनगरमा खासै व्यापारीहरूलाई मार्कै पऱ्यो जस्तो लागिरहेछ क्या, मान्छे नै आउँदैन, सस्तो भनेर सबै जोगबुनीतिरै लाग्छ। अब के गर्नु, हाम्रै यहाँको आफ्नै व्यवसायीहरूलाई अलिकति कमी कमजोरी भइरहेछ बिचराहरूलाई, व्यवसायीको बिक्री पनि नभएर। फेरि हामी हनुमान मन्दिर, अर्को हनुमान मन्दिर पुगेँ। त्यस पछाडि फाइनली हामी गाइस काली मन्दिर पुग्यो। यो चाहिँ बिराटनगरको पुरै काली मन्दिर हो, पुरै शक्तिशाली माता मन्दिर हो यो। यहाँ दसैँको दिन पुरै खसी बोकाहरू के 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 चढाउनुहुन्छ यहाँ मान्छेहरूले आफ्नो आफ्नो भाकल गरेर। त्यस पछाडि अनि हामी बिराटनगरको मिनी मार्केट पनि पुगिसकेको थिएँ होइन। मिनी मार्केटमा अनि यो दोकानमा चाहिँ एउटा उयो दोकानमा चाहिँ एउटा मेरो दाइको छोरी जब गर्नुहुन्थ्यो त्यो दोकानमा। अनि त्यहाँबाट खोज्दै थियो मेरो भाइले, दिदी कहाँ गयो भनेर। ठ्याक्क दिदी पनि निस्क्यो, फेरि एन्ट्री हो, हिरो जस्तो एन्ट्री हानेर निस्क्यो उसको दिदी। दिदीले पनि हेरिगयो, आयो अरे भाइलाई, भाइलाई देखिगयो, दिदीले पनि एन्ट्री हान्यो हिरो जस्तै होइन। अनि टक्कसँग यहाँ सिग्नल लाइटमा हामी रोकिरहेको थियौँ। सिग्नल लाइट क्रस भएर अब हामी जानुपर्छ भनेर सोचिरहेको थियौँ। घुम्दै घुम्दै आज चाहिँ अल्छी लागेरै घुमेको। खास गरी हामी सबैलाई घरको घरमै बसाएर पनि अलि अप्ठ्यारै हुन्छ, कहिलेकाहीँ बजारको हावापानीहरू पनि यस्तो खाऊँ न भनेर गएको। मेरो कान्छो छोरा, म, मेरो जेठो छोरा, मेरो बुढी, हामी चाहिँ आज घुम्नै गएर घुम्नै भनेर निस्केको हो। घुम्दै घुम्दै हामी गइरहेको थियौँ। बजारको पुरै आजको मौसमले गर्दा नि दामी फिल भइरहेको थियो। यो चाहिँ हाम्रो बिराटनगरको जैन भवन है गाइज। जैन भवन सबैलाई थाहा होला, प्रायः दिन थाहा हुनेलाई जैन भवन। यहाँ धेरै कुरा कार्यक्रमहरू पनि हुन्छ यहाँ। अनि यो चाहिँ हाम्रो युनिक मोबाइल स्टोर हो, यहीँबाट मैले मोबाइल किनेको। यस्तो घुम्दै घुम्दै गइरहेको थियौँ मजाले सर सिटी चलाउँदै। आफ्नो अब केही छैन, सम्पत्ति भनेको त्यही हो मेरो सिटी एउटा, त्यही सिटी चलाउँदै गएको थिएँ आफ्नो फ्यामिलीलाई घुमाउँदै। अब के गर्नु, सपना त ठुलो छ नि, अब पुरा हुने कि नहुने के थाहा। यो चाहिँ हाम्रो बिराटनगरको अतिथि सदन हो। यहाँ पनि मान्छेहरू रुम लिएर भाडामा बस्न मिल्छ, जे होस् अतिथि सदनमा। अनि त्यस पछाडि हामी पुगिसक्यौँ सेन्टर महल। सेन्टर महल हो, हेर्नुहोस् सेन्टर महलमा खासै भिडभाड छैन अब। पहिला त भिड थुप्रो हुन्थ्यो, भाटभटेनी फेरि ओपनिङ भइसकेपछि सेन्टर मलको अहिले फुको भएको छ अहिले। अहिले त्यति भिड हुँदैन खास गरी।
मेरो छोराले चाहिँ हामी पनि जाउँ न सेन्टर मल भन्दै थियो, मैले त अहिले नजाने, अर्को शनिबार जाने भनेर भने। अनि हिँडे लागेँ हामी उतैतिर। अनि त्यस पछाडि हामी जाँदै थियौँ, जाँदै थियौँ, टक्क हामी यहाँ आइपुगेको थियौँ। कहाँ भनेपछि यो तपाईँलाई सिडिओ कार्यालयको अगाडि। यो चाहिँ रामलाल गोल्छा आइज हस्पिटल हो। यहाँ पनि राम्रो उपचार हुन्छ आँखाको। यो चाहिँ हाम्रो आदर्श स्कुलको इङ्ग्लिस मिडियम हो। इङ्ग्लिस मिडियम यहाँ पढाउनुहुन्छ, उतापट्टि नेपाली मिडियम पनि छ। यहाँ हामी ठ्याक्क यो सिधा देखिरहेको छ, यो आइल्यान्डको सिधा त्यहाँ सिडिओ अफिस हो। अब आइल्यान्डबाट युटर्न गर्छु होइन, युटर्न गरिसकेपछि अनि यतापट्टि चाहिँ आदर्श स्कुल इङ्ग्लिस मिडियम, अनि उतापट्टि चाहिँ ठ्याक्कै यतापट्टि अपोजिट, यसको यो गेटको अपोजिटपट्टि चाहिँ यो रङ्गशाला विराटनगरको। यहाँ पनि ठुल्ठुलै गेम हुन्छ भन्नाले अब कोशी प्रदेशमा हुने लायकको गेमहरू यहाँ हुन्छ होइन। यो रङ्गशाला हो। अनि यहाँबाट नि हामी कुरा गर्दै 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 हामी गइरहेको थियौँ। अनि यो पनि आदर्श स्कुल हो, आदर्श स्कुल यो चाहिँ म यहाँ पनि पढेको आदर्श स्कुल। अनि त्यस पछाडि अब बिस्तारै हामी गइरहेको थियौँ कुरा गर्दै गर्दै गर्दै, कहाँ अल्छी लागिसकेको थियो यार, कत्रो लामो भिडियो भयो यस्तो लागेको थियो मलाई। यो चाहिँ हाम्रो विराटनगरको वीरेन्द्र सभागृह हो। यो चाहिँ ओभर दामी, कुनै फिल्मको सुटिङ हुने ठाउँ जस्तो लाग्छ मलाई त यार। घरिघरि हेर्दा झसङ्ग हुन्छ यो ठाउँ हेर्दा, साह्रै मनपर्छ यार, आनन्दको ठाउँ जस्तो लाग्छ मलाई हेर्दाखेरि नै क्या। त्यस पछाडि अब हामी चाहिँ कोशी हस्पिटल पुग्न आँटेको छु। कोशी हस्पिटल, विराटनगरको कोशी हस्पिटल पनि घुमाउँदै ल्याउँदै गयो। यो एम्बुलेन्स लाइन हो, एम्बुलेन्स राख्ने ठाउँ यो चाहिँ। यो पनि कोशी हस्पिटलको ओपिडी लाइन हो यो। अनि त्यस पछाडि यो चाहिँ मेन गेट आउँदैछ अब कोशी हस्पिटलको। यो चाहिँ विराटनगरको कोशी हस्पिटलको मेन गेट हो। यहाँ नयाँ भवन पनि निर्माण हुँदैछ। यो नयाँ भवन निर्माण भइसकेपछि बिरामीहरूलाई जे होस् अप्ठ्यारो पर्दैन। त्यस पछाडि बेड त जति पाउँछ बिरामीहरूले। यो चाहिँ हाम्रो पुरानो गोल्डन हस्पिटल हो, तर अहिले यसमा चाहिँ प्राइम हस्पिटल भनेर खोलेको छ क्या। यहाँ चाहिँ हाम्रो पुरानो गोल्डन थियो, अहिले प्राइम हस्पिटल भनेर खोलेको छ। अनि यहाँदेखि युटर्न गरेर हामी जाने, यहाँदेखि हामी जाँदैछौँ। अब कहाँ पुग्न आँटिसक्यो हामी त, दलदला मोड नपुगिकन यतै फर्काउने क्या, यतैबाट युटर्न गर्ने हो। यता लेफ्ट युटर्न गरेर हामी उता फर्किने गोगापुल चोकतिर। अब हामी पुग्न आँटेको छु। अब युटर्न गर्न आँटेको। युटर्न गरिसकेपछि यता युटर्न गर्ने, लेफ्ट युटर्न गरेको। यो चाहिँ रोयल, ए सरी, यो चाहिँ के बिरयानी, विराट बिरयानीको बाटो हो यो चाहिँ। यहाँ विराट बिरयानी भन्ने पनि छ यहाँ पसल, यही हो विराट बिरयानी हो। ओ विराट बिरयानी भिड छ विराट बिरयानीमा, मिठो बिरयानी दिन्छ विराट बिरयानीले यहाँ, तर सर्भिस अलिक स्लो दिन्छ, तर बिरयानी चाहिँ मिठै हुन्छ यहाँ विराटको। अब कतिले भन्छ होला भिडियो बनाएको हो कि अरूहरूको कम्प्लिमेन्ट के के जज गरेको भनेर, त्यो चाहिँ होइन, जे कुरा चाहिँ सत्य कुरा गरेको मैले चाहिँ। यो चाहिँ हाम्रो विराटनगरको राम जानकी मन्दिर हो, यो ठाकुरबारी रोडमा पर्छ। यो चाहिँ हाम्रो संसारी माई मन्दिर हो, संसारी मन्दिर हो यो चाहिँ विराटनगरको। त्यस पछाडि सबभन्दा हाइफाई कलेज, राम्रो कलेज भनेको विराटनगरको शिक्षादीप कलेज हो। मेरो पनि अब ड्रिम छ भोलि पर्सि मेरो छोराले राम्रो पास गऱ्यो भने म मेरो छोरालाई यही शिक्षादीप पढाउँछु भनेर, शिक्षादीप कलेज। अनि यति गर्दै गर्दै हामी पुग्यो भनेपछि मोमो खान पुग्यो रोड सिसमा। मेरो बुढीहरू खाँदै थियो, मलाई चाहिँ खासै मन लागेको थिएन खान, मलाई खानै मन परेन। अनि मेरो कान्छो छोरा र मेरो जेठो छोरा मोमो खाँदै थियो, पुरै मिठो मानी मानी खाँदै थियो। यसले त एक एक प्लेट खाँदै थियो यो सानोले। त्यस पछाडि हामी पुग्न आँटेको छु। अनि छिटो छिटो खाएर यसको मम्मी पनि खाँदैछ मोमो, यसको मम्मी मोमो खाइसक्यो। अनि मोमो खाँदैछ। मोमो खाइसकेपछि अब चिसो पानी पनि त चाहियो, चिसो पानी मगाइदियो। चिसो पानी खायो छोराले, छिटो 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 मोमो खाँदै थियो। अब घर जाने बेला भइसकेको थियो। उसको मम्मी चटपटे पनि खाने भन्छु भन्दै थियो, चटपटे पनि अर्डर गरेको थियो हामीले, चटपटे चाहिँ बनाउँदै थियो। अनि त्यो सबै चिज खाइसकेपछि फाइनली घर पुऱ्याइसकेँ मैले सबैलाई। ल, thank you for watching guys.